वर्तमान भाैतिक पुर्वधार तथा राज्य मन्त्री सन्त ब. चेपाङ। सीमान्तकृत चेपाङ समुदाय बाट पहिलो पटक मन्त्री बनेका सन्त ब. चेपाङ वर्तमान पाँच दलीय गठबन्धनको सरकारमा भाैतिक पुर्वधार तथा राज्य मन्त्री बनेका छन्। मन्त्री बनेपछि आफ्नै चेपाङ समुदायको विकास र समृद्धिको लागि रोराङ गाउँपालिका धुसामा अवस्थित चेपाङ समुदायलाई भेटघाट गर्दै गरेका कुराकानी यस्तो छ।
अहिले हामी काङ्ग्रेस पार्टीबाट मन्त्री भयौँ। म सबैको चेपाङहरूको मात्रै होइन, अगाडि पनि दाइले भन्नुभयो, सबै तपाईँहरूको लागि मैले जिस्क्या होइन। यदि शालिग्राम जमर्कटेलको ठाउँमा हाम्रो शिव सुवेदी हामी जिताउन सकेको भए उहीँ मन्त्री हुनुहुन्थ्यो। राजेन्द्र पाण्डेको ठाउँमा हाम्रो मधु श्रेष्ठ विश्व अरे हुनुहुन्थ्यो। तिमी त चेपाङको तर्फबाट नेता मन्त्री बन्नुभयो, अब चेपाङ गाउँमै जानुपर्छ नि त भेटघाट गर्नलाई त भनेर उहाँहरूले अनुरोध गर्नुभयो। म यहाँहरूलाई चाहिँ भेटघाट गर्न अवसर पाएँ। फेरि म सौभाग्य धन्यवाद फुलपाती उता यता अफिसमै आउनुभयो, मन्त्रालयमा आउनुभयो होइन। म खुसी छु। तपाईँहरूसँग मेरो आफन्त साइनो पनि पर्छ, दाजुभाइ पनि पर्छ होला। यहाँ तपाईँहरू गोत्रो बिर्सिनु भयो, आफ्नो भाषा त बिर्सिनु भयो, गोत्र झनै बिर्सिनु भयो होला जस्तो लाग्यो मलाई, होइन? आफ्नो भाषा चाहिँ नबिर्सिदिनु होला। मेरो छोरीहरू छोराहरू नेपाली पनि बोल्नुहुन्छ, चेपाङ भाषा पनि बोल्नुहुन्छ उहाँहरू, मेरो छोरीहरू। र भाषा भनेर संस्कृति भनेको कसै जातसँग जोडिएको होइन कि त्यो आफ्नो कल्चर के भन्छ त्यसलाई, संस्कृतिसँग जोडिएका कुरा हो। त्यो भाषा नै बिर्सियो भने हाम्रो माया पनि अलिकति कम हुन्छ। मैले जो उहाँ दिदी हुन्छ, मैले चेपाङ भाषा बोलेको तुरन्त तपाईँहरूभन्दा अगाडि उहाँले बोल्नुभयो। भाषा भनेको त्यति हुन्छ, जात भनेको कुरा त्यो पछिको कुरा हो। जात त कसै मानिस निर्माण हुँदै गर्दा, मानिस निर्मित हुँदै गर्दा, सृष्टिकर्ता पनि निर्मित हुँदै गर्दा, अनि यो जात भनेको यसरी उसरी भनेर चाहिँ हामीले भनेको हो कि म यतातिर जान चाहदिनँ। खालि यहाँ त तपाईँको विकास भएन, ऊ भएन, धेरै नेताहरू हामी पार गऱ्यौँ, कम्युनिस्टका नेताहरू धेरै पार गऱ्यौँ, विकास भएन। यति त हो नि, यहाँहरू आउनुभएको, दाईहरू ल्याउनु भएको उद्देश्य पनि त्यही हो। तर म मन्त्री हुँदाखेरि यो सबै गर्नु सक्छु भन्ने होइन। मैले धेरै यहाँ लिस्ट देखेको छु दाई, धेरै धेरै लिस्ट नबनाउनु, तपाईँहरूलाई नै गाह्रो पार्छ।
एकदम।
तपाईँ बिजोता टिप्नुहुन्छ, मन्त्री ल्याएको फुर्ती पाऱ्यो भने पर्सि तपाईँहरूले भन्नुहुन्छ, 1 2 3 मात्रै गर्ने होला। त्यसो भयो भने मैले सक्ने कुन कुन तपाईँहरूको आवश्यकता धेरै छ, मलाई थाहा छ। यो चर्च जति भवन जति घर बनाएर गोपाल दाईको घर छेउछेउतिर घर बनाएर राख्नु मलाई मन थियो, इच्छा थियो। तर राज्यमा म प्रदेशको मन्त्री भएँ, त्यो पनि ती 3 वर्ष कम्युनिस्टले काम गरेका, सरकार गरेका, चलाएका केही समयको लागि मात्रै म मन्त्री हुन पुगेको छु। प्रयत्न गर्छु तपाईँहरूको समस्यालाई, यहाँको मात्रै मैले बोलिरहेको छैन, यो टोल गाउँ भनिरहेको छैन, तपाईँहरूको समस्यालाई, हाम्रो समस्यालाई समाधान गर्ने खालको राज्यको पोलिसी र नीति बन्नुहोस्, योजना बनाउनको लागि म त्यतातिर उन्मुख हुनेछु। सन्त चेपाङ मन्त्री नहुँदा पनि यो कार्यक्रम चाहिँ सन्त चेपाङ हुँदाखेरि चाहिँ आएको है, यहाँ आउनु भएको थियो है भने यो चर्चमा प्रचार होस् शनिबार पनि तपाईँहरूलाई त्यो गर्ने काम हुन्छ। अब अलिकति उपाध्यक्षज्यूसँग चाहिँ टाइम छ दाइ, अलिकति तपाईँ खालि यता गफ गर्नुभयो हुन त आफ्नो होला होइन।
त्यतातिर छैन अहिले मन्त्री कुरो सुन्नु त।
म अलिकति तपाईँहरूलाई के गर्न चाहन्छु भने म मेजर कुरामा आएँ। अब मैले अलिकति थोरै, अब अलिक थोरै 2-5 लाख 10-12 लाखले गर्ने सम्म भए चाहिँ आज गरौँ भनेर चाहिँ सामूहिक निवेदन थोकेर ल्याउनुहोस्, होइन भने अलिक राम्रै गरौँ भने चाहिँ समपूरक कोष भन्ने हुन्छ, तपाईँलाई थाहा छ नीतिगत कुरा। माओवादीको दुईटा तिनवटा छान्न पाउनुहुन्छ तपाईँले, नियममा चारैवटा ल्याउनुहोस्। समपूरकमा यो गर्ने भने 1 करोड जतिको ल्याउनु, 1 करोड पैसा थपेर पठाउने काम मेरो।
ताली बजाउनु।
तर त्यो फाइल अर्थ मन्त्रालयमा अनुसूचीमा भरेर तपाईँले ल्याउने काम गर्ने, अनि मेरो मन्त्रालयमा फोटोकपी पुर्याएँ भए भएर म ल्याउने, तपाईँहरूको ग्राभलिङ गर्ने काम, यता कतातिर काट्ने यता काट्ने, ठाउँको बाटो अगाडि बढाउने काम मेरो हुन्छ।
मैले भने म आएर फेरि यहाँ बाटो नाप्नु भ्याइनँ, तपाईँहरू नै आउनुपर्छ, उहाँहरू नै आउनुपर्छ।
हेलो, हजुर हजुर, सिधै छैन, मन्त्रीजी भर्खर बोल्नु थाल्नु।
अनि त्यसो भयो भने तपाईँहरूलाई मैले आज सबैलाई म चामल दिन सक्छु, तर पर्सि त्यो चामल हुँदैन। तपाईँहरूको लागि राहत मुख्यमन्त्री हुन्छ अनि विकृति पनि हुन्छ, समस्या पर्दा त्यो दिनु पनि पर्छ।
कुरा सही होइन।
फेरि यहाँको नेताजीहरूलाई मैले भने समस्या पर्दा खानै नपाएको अप्ठ्यारो पर्यो, उसको छोराछोरी अप्ठ्यारो पर्यो, फेरि अप्ठ्यारो, त्यसलाई चाहिँ राहत पनि दिनुपर्छ, कपडा पनि दिनुपर्छ, चामल पनि दिनुपर्छ।
दिने फेरि दिन्छ भन्ने चाहिँ अल्छी हुन्छ।
तर सधैँ मागी खाने भाँडो हामी होइन पर्छ नि। यो चेपाङ त सबै चामल भए चामल माग्नुहुन्छ, कपडा माग्नुहुन्छ। हामीसँग बाध्यता पनि छ, बाध्यतालाई पनि सँगसँगै नेताले यो क्षेत्रमा हामी राजनीति गर्ने मान्छे, सामाजिक क्षेत्रमा काम गर्ने मान्छेले बुझ्नुपर्छ। र कम्युनिस्ट साथीहरू चाहिँ दिन्छु भन्नुहुन्छ, दिन्छु भन्नुहुन्छ, सुखी नेपाली समृद्ध नेपाल। खोइ यहाँ त मैले सुखी के पनि देखाएको छैन, सबै यस्तै देखाएको छु। नाङ्गा यहाँ चाहिँ पानी पनि त्यति राम्रो छैन। त्यो यो नारामा सीमित रूपमा अथवा म त सरकारको मन्त्री हो नि, सबै गर्नु सक्छु भन्यो भने तपाईँ सबै पट्याउनुहुन्छ। तर असार पछि त चेपाङ पनि फटा रहेछ भनेर फेरि के भन्ने, व्यक्तिको फटा भनेर काङ्ग्रेसै फटा भन्नुहुन्छ तपाईँ। त्यसो भएको हुनाले अलिकति चाहिँ हामीले चाहिँ बोल्दा काम गर्दाखेरि तरिका पुर्याएर गऱ्यो भने राम्रो हुन्छ। त्यत्रो आन्दोलनमा कम्युनिस्टमा लागेका साथीहरू, दाइ 35 60 जीवन बिताएका मान्छेहरू त्यत्तिकै कम्युनिस्टहरू छोड्या हो र? केही पीडा त छ नि त्यहाँ, केही पीडा छ, केही समस्या छ। राष्ट्रको कुराहरू गर्ने भए, जनताको जनताको जनजीविकाको कुरा भए, युवाको कुरा, युवतीको कुरा गर्ने भए समस्या छ। हामीले पोलिसी, मौखिक पोलिसी होइन, पोलिसी भनेको राजनीति मात्र होइन, राजनीतिले निर्माण गर्ने राष्ट्रको चाहिँ ऐन र कानुन नीतिलाई चाहिँ त्यो भन्छ। एकजना बहिनी कहाँ फोर्थ इयरबाट जो ब्याजदर सक्यो क्या होइन, यहाँ ब्याजदर सक्यो।
को ब्याचलर सिधै को बहिनी हो?
अब उहाँको लागि, यो नानीको लागि अब काङ्ग्रेसले, तपाईँहरू यहाँको काङ्ग्रेसहरूले चिन्ता लिनुपर्छ।
अलि अगाडि आउनु नि त।
त्यो बैङ्कमा किन नहोस्, त्यो स्कुलमा किन नहोस्, सबै मैले नै चिन्ता लिनु पर्यो भने फेरि मकवानपुर सबै बसेर गर्नुपर्छ। तपाईँले राजनीति गरेको यहाँ आएको अर्थै छैन। तर जितेन्द्र चेपाङ जो व्यवस्थापन हामी सबै मिलेर गऱ्यौँ, त्यसरी नै यो नानीहरूको पनि चिन्ता गर्नु तपाईँहरूले चिन्ता गर्नुपर्छ।
जाने हो।
त्यो जिम्मेवारी साइलाको अलिक कम, कान्छाको अलिक कम, अलिकति उमेरले तल माथि होला, अंश बराबर पाउने। त्यसो भएको हुनाले यतातिर दाइहरूको ध्यान जानेछ। दाइहरू मार्फत जागिर खुवाउने के गर्ने क्षमता विवेक भइसकेको छ। तर सिस्टम भन्छ, त्यो सिस्टमलाई कसरी गर्न सकिन्छ हामीले सम्पर्कमा आउँ। त्यो नानीले यो एकजना मेरो भाइहरूसँग पनि, यो शिव दाइहरूसँग, सुरेन्द्रसँग पनि सम्पर्क रहनुहोस्, के काम गर्न सकिन्छ। र अलिकता म कुरा गरेँ भने यो नानीहरू मेरो गाउँ गाउँ जस्तै ठ्याक्कै मेरो धिराङ जस्तै लाएँ। अलिक सानोमा हामी उमेरमा बिहे गर्ने चलन पनि छ, नभएको होइन। अब यसलाई पनि हामीले चाहिँ शिक्षाको रूपमा लिनुपर्छ। अब बहिनीहरूले पढेर त्यति भइसकेको छ। अब यो कुरालाई चाहिँ सँगसँगै तपाईँहरू आउनुहुनेछ। म अलिकति जनता आवासको कुरा जोड्न चाहेँ। जनता आवासमा धादिङमा त्यति बनिएको छैन राम्रो। मसँग हिँड्ने मान्छे साथी पनि जनता आवासमै धेरै वर्ष, 10-15 वर्ष काम गरेका मान्छे, त्यसलाई कार्यविधि ऐन संशोधन गरे पनि म जनता आवास कार्यक्रम चाहिँ एउटा टोलमा दुई दोहोरी किन नहोस् विकासको रूपमा ल्याउने र त्यो जनता आवास कार्यक्रम सँगसँगै एउटा कार्यक्रम मैले स्वीकृत गरेको छु भन्दा फरक नपर्ला, तर एक असारको कुरामा त्यो हुनेछ, इमेल आउनेछ। मेरो आफ्नो तर्फबाट त्यो बजेटमा नीतिमा परेको छ।
ल
चेपाङहरू तपाईँहरूको बस्ती शिक्षा र स्वास्थ्य सँगसँगै बस्ती घर बनाइदिने जग्गा पनि, केही जग्गा पनि त्यो मान्छेहरूलाई मिलाइदिन सक्यो भने अथवा यो विकासको रूपमा यसैलाई खानेपानीदेखि सबै मिलाएर दिन सक्यो भने विकासको रूपमा अगाडि बढ्छ भन्ने कुरा चाहिँ मैले राखेँ।
कार्यक्रममा कार्यक्रम।
फेरि मैले दोहोऱ्याएँ, त्यतिको सबै धार्मिक नेताहरू हुनुहुन्छ। तपाईँ म अहिले जेठो हुनुहोला, तपाईँहरू माइलो र साइलो तपाईँहरू आफ्नो तहमा हुनुहुन्छ। यसलाई समस्यालाई अलिअलि बाँडौँ गरौँ। यो कुरा राख्दै अन्य समस्याहरू त तपाईँहरू डाइरेक्ट मलाई एसएमएस मार्फत, फोन मार्फत गर्नुभयो हुन्छ। म त्यस्तो झर्किने मान्छे पनि परेन, म ठुलो पल्टिने मान्छे नै परेन। सक्नेसम्म सकेसम्म गर्ने। यो नानी खोइ त, यो नानीको नानी कि बाबु, यो नानी बुवा खोइ घरमा आज किन नबोलाएको हो?
यो नानी खोकी बलियो लागेको छ, मेरो तर्फबाट भोलि औषधि किनिदिनुहोस्, म 2000 रुपियाँ चाहिँ सहयोग गर्छु। यस्तो चाहिँ गरिबहरूको लागि हामी लाग्नुपर्छ, गरिबहरूको लागि चाहिँ हामी काम गर्नुपर्छ भन्दै आगामी दिनहरूमा सबै तपाईँहरूसँग यही बाटो हिँड्ने र बाटो पाइप सँगसँगै काम गर्ने भनेर मैले चाहिँ वचन।
ताली बजान त ताली।
समय छोटो छ, आधी दाइले गर्ने आधी भाइले गर्ने। हस्, सबैलाई धन्यवाद।